नमस्ते, म प्रकाश तामाङ, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल PR online टिभीमा। सदा चाहिँ इपिक्स टपिक सम्बन्धी अपडेट दिने क्रममा आज चाहिँ मैले तपाईहरुलाई यदि तपाईहरु नयाँ विद्यार्थीहरू कोरियन भाषा पढिराख्नु भएको छ र तपाईहरु चाहिँ नयाँ हुनुहुन्छ र अब नयाँ फर्म भरेर चाहिँ नयाँ एक्जाम दिँदै हुनुहुन्छ भने चाहिँ अब हाम्रो 2025 देखि चाहिँ कोटा प्रणाली लागू हुँदैछ र त्यो कोटा प्रणाली भनेको चाहिँ के हो र तपाईहरुले कोटा प्रणालीमा चाहिँ कसरी फर्म भर्न सक्नुहुन्छ र तपाईहरुको अब कोटा प्रणाली लागू भइसके पछाडि चाहिँ यदि तपाईले 2025 मा अरू कुनै सेक्टरमा एउटा सेक्टरमा फर्म भरेर फेल भइसकेपछि तपाईहरुले अर्को सेक्टरमा चाहिँ अब 2025 भरिमा चाहिँ तपाईले फर्म भर्न नपाउने सिस्टम लागू हुने भएको कारणले गर्दा यो विषयमा तपाईलाई महत्त्वपूर्ण जानकारी दिने भएको कारणले गर्दा यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर सम्पूर्ण कुराको जानकारी लिन भन्दै मैले भिडियो सुरु गरेँ। ल तपाईहरुले अन्तसम्म हेर्नुहोस् है त। आज चाहिँ मैले तपाईहरुलाई जति नयाँ विद्यार्थीहरू कोरियन भाषा पढिराख्नु भएको छ र तपाईहरुले कोरिया एक्जाम दिएर चाहिँ तपाईहरु कोरिया जानेर तपाईहरुको सपना साकार बनाउँछु भनेर तपाईहरु सोचिराखेर हार्डवर्क गरेर तपाईहरुले कोरियन भाषा पढिराख्नु भएको छ भने चाहिँ अब चाहिँ हाम्रो जुन यो भन्दा अगाडि जुन सिस्टमले फर्म खोलेर तपाईहरुले एक्जाम दिएर चाहिँ कोरिया गइराख्नु भएको छ त्यो सिस्टमलाई चेन्ज गरेर चाहिँ नयाँ अब हाम्रो 2025 देखि चाहिँ अब यो फर्म खोल्दाखेरि चाहिँ नयाँ सिस्टम हाम्रो कोटा प्रणालीबाट चाहिँ फर्म खोल्ने भएको कारणले गर्दा यो विषयमा चाहिँ तपाईहरुले सबैभन्दा सुरुमा सम्पूर्ण जानकारी लिनुपर्ने हुन्छ र तपाईहरुलाई मैले चाहिँ थाहा होस् भनेर पनि तपाईहरुलाई मैले अब यो नयाँ सिस्टमको बारेमा तपाईहरुलाई अपडेट गराउँदैछु। र सबैभन्दा सुरुमा बुझ्नुपर्ने भनेको चाहिँ एचआरडी कोरियाले चाहिँ हाम्रो लगभग 8बाट चाहिँ नेपाली कामदारहरू चाहिँ कोरिया गएर काम गरिराख्नु भएको छ र यसमा चाहिँ नेपालीहरू चाहिँ अलिकति अरू देशको तुलनामा एक्जाम दिने संख्या एकदम धेरै भएको कारणले गर्दाखेरि चाहिँ कोरियनहरूलाई पनि अलिक एक्जाम गराउन अलिकति समस्या हुने र बीचमा चाहिँ विभिन्न घटनाक्रमहरू पनि भइरहेको थियो। त्यो कारणले गर्दाखेरि चाहिँ एचआरडी कोरियाले चाहिँ अब तपाईहरुले कुन सिस्टमले गर्न सक्नुहुन्छ, यति धेरैलाई चाहिँ हामीले गर्न सकिँदैन, तपाईहरुले सिस्टमेटिक तरिकाले गर्नुहोस् भनेर भनिसके पछाडि चाहिँ एचआरडी कोरिया र नेप्लिज शाखा गोर्को बीचमा विभिन्न चरणमा छलफल भइसके पछाडि र नेप्लिज शाखा गोर्कोले चाहिँ कसरी गर्ने भनेर चाहिँ छलफल गरिसके पछाडि अहिले चाहिँ हाम्रो नेप्लिज शाखा गोर्कोले चाहिँ कोटा प्रणाली लागू गरेर चाहिँ अब कोटा प्रणालीको आधारमा फर्म खुलाउँदैछ। र यो कोटा प्रणाली लागू भइसके पछाडि चाहिँ जहाँसम्म लाग्छ मैले पनि बुझ्दाखेरि लगभग सबै विद्यार्थीहरूले नै एउटा राम्रो चान्स पाउने भएको र एउटा झन्झट पनि नहुने, भोलि दिन आन्दोलन गर्नुपर्ने अवस्थाहरू नआउने अथवा हाम्रो चाहिँ ले चाहिँ पाएन अरूले चाहिँ पाए भनेर चाहिँ त्यो अवस्था नआउने गरेको कारणले गर्दाखेरि मलाई पनि जहाँसम्म लाग्छ यो कोटा प्रणाली लागू गरिसके पछाडि जति तपाईँहरू विद्यार्थी हुनुहुन्छ सबैलाई नै फाइदा हुने देख्छु। र सबैभन्दा सुरुमा तपाईँहरूले बुझ्नुपर्ने भनेको चाहिँ यो कोटा प्रणाली भनेको चाहिँ कस्तो भन्दाखेरि अब चाहिँ एचआरडी कोरियाले चाहिँ विभिन्न सेक्टरमा चाहिँ वर्षैभरि फर्म खुलाइराख्छ। जस्तै तपाईँको पहिला पहिला चाहिँ वर्षमा एकचोटि मात्र फर्म खुलाउँथ्यो र त्यसमा चाहिँ तपाईँको म्यानुफ्याक्चरिङ र एग्रिकल्चर मात्र हुन्थ्यो भने गएको वर्षदेखि चाहिँ फेरि तपाईँको सेक्टर छुट्याएर जस्तै तपाईँको एग्रिकल्चरको फाल्टै, म्यानुफ्याक्चरिङको फाल्टै, त्यसै गरी तपाईँको चाहिँ सिप बिल्डिङको फाल्टै गरेर त्यसरी क्षेत्र छुट्याएर अथवा सेक्टर छुट्याएर चाहिँ एक्जाम गरेर आएको छ। भन्नुको 2025मा अथवा यो अब आउने दिनहरूमा चाहिँ एक्जाम गराउँदाखेरि चाहिँ विभिन्न सेक्टरको चाहिँ तपाईँको फर्म खुल्छ। जस्तै तपाईँको खुलाउँदाखेरि जस्तै तपाईँको वन क्षेत्र, सेवा क्षेत्र, त्यसै गरी तपाईँको एग्रिकल्चर, म्यानुफ्याक्चरिङ, सिप बिल्डिङ गरेर रुज इन्डस्ट्री गरेर विभिन्न सेक्टरमा चाहिँ तपाईँको वर्षैभरि फर्म खुलाइरहेको छ। र तपाईँलाई मेन बुझ्नुपर्ने भनेको चाहिँ अब यो कोटा प्रणाली लागू भइसके पछाडि चाहिँ जस्तै तपाईँको एउटा कुनै सेक्टरमा चाहिँ 10,000 कामदारको माग आयो, जस्तै मानिलिउँ तपाईँको चाहिँ सेवा क्षेत्र भनेर 10,000 कोटाको माग आयो भने चाहिँ टोटल भर्न सक्ने संख्या भनेको नेपालभरिबाट चाहिँ तपाईँको 3 गुणा भनेको छ। 3 गुणा भनेको मतलब चाहिँ तपाईँको 10,000 को कोटा आयो भने 30,000 जना विद्यार्थीले चाहिँ आवेदन दिन पाउनेछ र त्यो 30,000 पुगिसके पछाडि चाहिँ त्यो सिस्टम चाहिँ अटोमेटिक के हुन्छ त बन्द हुन्छ र 30,000 पुगिसके पछाडि अरूले चाहिँ के गर्न पाउँदैन त फर्म भर्न पाउँदैन। र तर अब तपाईँहरूले मेन चाहिँ के बुझ्नु पर्यो त भन्दाखेरि जस्तै तपाईँहरू 30,000मा फर्म भर्न पाउनु भएन अथवा तपाईँहरू त्यसमा पर्नु भएन भने चाहिँ तपाईँको त्यसको 2-2.5 महिना पछाडि फेरि अर्को नयाँ सेक्टरमा चाहिँ फर्म खोल्छ। त्यो नयाँ सेक्टरमा फर्म खोलिसके पछाडि यो फेरि जुन 30,000 छ 30,000 मध्ये कसैले पनि तपाईँको फर्म भर्न पाउँदैन। 30,000 मध्ये पास हुनेले पास गरिहाल्यो, जुन बाँकी फेल हुने 20,000 छ 20,000ले फेरि तपाईँको 25 भरि नै कुनै पनि अरू सेक्टरमा फर्म भर्न पाउँदैन। त्यसै तपाईँको अब त्यो हाम्रो जुन सेवा क्षेत्र गइसके पछाडि अब फेरि तपाईँको मानिलिउँ एग्रिकल्चरमा फेरि तपाईँको मानिलिउँ 10,000 को कोटा आयो भने फेरि के भयो त तपाईँको 30,000ले फेरि फर्म भर्न पाउँछ। तपाईँको फेरि त्यो 30,000 र यता 30,000 गरेर 60,000ले के भयो त फर्म भरिसक्यो नि त। अनि तपाईँको त्यो 30,000मा पनि पास हुनेले पास गर्यो, फेरि एग्रिकल्चरमा फेल हुने 30,000 त्यसले पनि अब चाहिँ 2025 भरि चाहिँ फेरि के भयो त पाएन। फेरि त्यसरी तपाईँको अब अर्को म्यानुफ्याक्चरिङमा मानिलियो फेरि तपाईँको 8,000 कोटा गऱ्यो भने खुल्यो भने 8 त्यहाँ कति 24 हुन्छ, फेरि 24,000को के भयो त फेरि तपाईँहरूले फर्म भर्न पाउनुहुन्छ। त्यो चाहिँ फेरि पुरानोले चाहिँ कुनैले पनि पाएन, फेरि नयाँले के भयो त पायो। फेरि त्यो 24,000 मध्येबाट पनि फेरि तपाईँको 8,000 पास भइसके पछाडि फेरि नयाँ तपाईँको कुन सेक्टरमा खोल्छ चाहिँ मानिलिउँ तपाईँको चाहिँ रुरल इन्डस्ट्री भनेर नै मानिलिउँ तपाईँको अब 4,000को कोटामा फर्म खुल्यो भने फेरि के भयो त 12,000ले फर्म भर्न पायो र त्यो फर्म भरिसके पछाडिको जुन फेल हुनेछ त्यो फेल हुनेले चाहिँ फेरि एक्जाम दिनु पाएन। र फेरि तपाईँको अब त्यो 25मा फेरि अर्को फर्म कुनै सेक्टरमा खोल्दै मानिलिउँ सिप बिल्डिङमा तपाईँको 5,000 कोटा खोल्दै भने तपाईँको लगभग के भयो त 80-90 हजारले त फर्म भरिसक्यो त्यो 25को लागि। तपाईँको सिप बिल्डिङमा खुल्यो भने फेरि तपाईँको सिप बिल्डिङमा खोल्दाखेरि तपाईँको 15,000ले फर्म भर्न पाउँछ। त्यो 15,000मा पनि फेरि तपाईँको त्यो अगाडिको कसैले पाउँदैन, फेरि नयाँले मात्र के हुन्छ त पाउँछ। त्यही भएर तपाईँहरूले अब बुझ्नुपर्ने भनेको चाहिँ एउटा सेक्टरमा तपाईँहरूले फर्म भरेर एक्जाम दिइसके पछाडि फेल होस् र पास होस्, तपाईँले 25 भरि अरू कुनै पनि सेक्टरमा फर्म खोल्दाखेरि चाहिँ विद्यार्थीले फर्म भर्न पाउँदैन र एक्जाम दिन चाहिँ पाउँदैन। त्यही भएर अब चाहिँ विद्यार्थीहरूले फर्म भर्दाखेरि पनि आफू चाहिँ एक्जामको लागि वेल प्रिपेयर भएको छ कि छैन, अथवा एक्जाम पास गर्न सक्छ कि सक्दैन, अथवा चाहिँ विद्यार्थीलाई चाहिँ कुन इन्डस्ट्रीमा अथवा कुन सेक्टरमा चाहिँ जान मन लागेको छ त्यो चुज गरेर तपाईँहरूले दिमाग लगाएर मात्र चाहिँ फर्म भर्नुपर्ने हुन्छ। एकदम हसुवाको भरमा तपाईँहरूले फर्म भर्नुभयो भने चाहिँ तपाईँहरूलाई नै समस्या हुन्छ। त्यही भएर यो कोटा प्रणाली लागू भइसके पछाडि चाहिँ म जहाँसम्म लाग्छ मलाई चाहिँ सबै विद्यार्थीलाई नै न्याय हुन्छ जस्तो लाग्छ। तपाईँहरूले मेन बुझ्नुपर्ने कुरो भनेको चाहिँ विभिन्न सेक्टरमा फर्म खोलिराख्ने भएको कारणले गर्दा तपाईँले त्यो अगाडि फर्म भर्न नपाउने विद्यार्थीले फेरि म त सेकेन्डमा त फर्म भर्न पाउँदिनँ कि भनेर तपाईँहरूले धेरै डराउनु पर्ने अवस्था चाहिँ छैन। तपाईँहरूले फर्म भर्न नै पाउनुहुन्छ। र अर्को भनेको चाहिँ कोटा सिस्टम तपाईँहरूको लागू भइसके पछाडि चाहिँ हामीले अगाडि नै अब चाहिँ आफ्नो प्रोफाइल क्रिएट गरेर राख्छौँ। प्रोफाइल क्रिएट गरेर भन्नुभयो तपाईँको सबै फोटो अपलोड गर्नेदेखि लिएर पासपोर्ट स्क्यान गरेर अपलोड गर्नेदेखि लिएर तपाईँको सम्पूर्ण डिटेल्सहरू चाहिँ तपाईँहरूले हामीले फेसबुक आइडी क्रिएट गरेर जस्तै तपाईँले एउटा आइडी क्रिएट गरेर राख्नुपर्ने हुन्छ। र अन्तिममा तपाईँको जुन पेमेन्ट हुन्छ पेमेन्टमा मात्र चाहिँ अड्किन्छ। तपाईँको चाहिँ अन्तिममा जुन फर्म खुल्छ, फर्म खुलिसके पछाडि चाहिँ जो जो विद्यार्थीले फर्म भर्न चाहन्छ उनीहरूले चाहिँ त्यो आइडी र पासपोर्ट लगाएर लगइन गरेर पेमेन्ट गरिसके पछाडि चाहिँ उनीहरूको फर्म चाहिँ के हुन्छ त सक्सेस हुन्छ र उनीहरूले चाहिँ एक्जाम दिन पाउँछ। र तपाईँहरूले अहिले पनि याद गर्नुहुन्छ भने चाहिँ योभन्दा अगाडिको तपाईँहरूको फर्म जुन तपाईँले भर्नुभएको छ नि त्यो फर्म भरेको रेकर्ड चाहिँ अहिले इपिएस शाखाको वेबसाइटमा चाहिँ रजिस्टर भएको छ क्या। तपाईँको जुन अघिल्लो सी बिल्डिङदेखि भर्नेहरूकै चाहिँ रजिस्टर भएको छ। सी बिल्डिङमा भर्नेले फेरि म्यानुफ्याक्चरमा भरेको छन्, उसको चाहिँ दुईटा चाहिँ प्रोफाइल लगइन हुन्छ क्या। जस्तै तपाईँको लगइन नम्बर हुन्छ, त्यो पासपोर्ट नम्बर हुन्छ र अनि जुन युजर आइडीमा चाहिँ जुन तपाईँको पासपोर्ट हुन्छ नम्बर हुन्छ त्यो पासपोर्ट नम्बरै राख्नुपर्ने हुन्छ भने अनि लगइन पासवर्ड चाहिँ तपाईँहरूले जे राख्नुहुन्छ त्यो राख्दाखेरि हुन्छ। तपाईँको चाहिने भनेको युजर आइडीको लागि तपाईँको पासपोर्ट नम्बर र तपाईँहरूले जे पासवर्ड लाउनुहुन्छ त्यो पासवर्ड लगाएर चाहिँ लगइन गरेर अहिले पनि तपाईँ योभन्दा अगाडिको फर्म भरेको विद्यार्थी हेर्नुभयो भने तपाईँको त्यसरी प्रोफाइलै देखाउँछ। जहाँसम्म लाग्छ त्यो सिस्टमले नै तपाईँहरूले सम्पूर्ण डिटेल्स भरिसके पछाडि तपाईँहरूले पछि फर्म खोल्दाखेरि चाहिँ तपाईँको पासपोर्ट नम्बर र अनि लगइन पासवर्ड लगाएर तपाईँको पेमेन्टमा मात्रै बाँकी रहेको हुन्छ र पेमेन्टमा गएर तपाईँलाई अनलाइन गेटवे कुन दिएको छ, जस्तै खल्ती दिएको छ भने खल्ती, करेन्ट आइपिएस दिएको छ भने करेन्ट आइपिएस र इसिया दिएको छ भने इसिया लगइन गरेर अनि डाइरेक्ट तपाईँहरूले पेमेन्ट गरेर चाहिँ तपाईँहरूले एक्जामको लागि फर्म भर्न सक्नुहुन्छ। त्यही भएर अब चाहिँ तपाईँहरू 25 देखि चाहिँ एकदम वेल प्रिपेयर भएर यो कोटा सिस्टम सम्बन्धी जहाँसम्म मैले तपाईँलाई बुझाएँ त्यो तपाईँहरूले बुझ्नुभयो र त्यो अनुसार चाहिँ तपाईँहरूले प्रिपेयर गरेर चाहिँ अब एक्जामको लागि प्रिपेयर गर्नु होला भन्दै आज चाहिँ मैले तपाईँहरूलाई कोटा सिस्टम लागू भइसके पछाडि चाहिँ तपाईँले कसरी फर्म भर्नुहुन्छ र कोटा सिस्टम चाहिँ के हो त भन्ने विषयमा तपाईँलाई अपडेट गराउँदै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। यदि तपाईँलाई भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, भिडियो बारेमा के बुझ्नु भएको छ भने कमेन्ट गर्नुहोला। त्यसैले हाम्रो च्यानलमा नयाँ हेर्नुहुन्छ भने हाम्रो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरी सहयोग गरिदिनु होला र इपिएस टपिक सम्बन्धी केही बुझ्नुपर्ने छ भने भिडियोको मुनि कमेन्ट गर्नुहोला भन्दै आजलाई मैले भिडियो अन्त गर्न चाहेँ। हस्त धन्यवाद।